हात्ती हात्ती युट्युबमा धेरै इन्कम छ, धेरै कमाइ छ साथीहरू।
त्यसको लागि मेहनत।
तपाईँहरूको माया प्रेमले यति आएछ, हेर्नुहोस् कति छ। यी हेर्नुहोस्, म यो निकाल्न गएको थिएँ, अहिले म सो गाइज, म बजारबाट सिधै फेरि आफ्नै गाउँ पुगिहालेँ। यी हेर्नुहोस् पानी।
Good morning guys, welcome to my new vlog video। साथीहरू, आगो तापिरहेको छु बिहानै। मेरो खानापिना चाहिँ भइसक्यो, पकाएर खाएर होइन, पकाएर। आज 6 बजेतिर उठेर अनि 7 बजेतिर खाना पुरा रेडी। छोराको लागि नास्ता पनि उठ्यो। अलिकति दाउरा चिरेछन् रियानको बुवा। म चाहिँ यति जोरले आगो सल्काएर बसेको छु। हेर्नु पुरै कस्तो स्याक्को बनाएर खाए जस्तो आगो छ गाइज। यति जाडोमा त आगोनिर बसी आलु पोलेर अनि स्याक्को बनाएर खाने अवस्था जस्तो देखिन्छ। सो गाइज, आज मेरो आगो एकदम राम्रोले बल्यो अनि खाना एकदम छिट्टो पाक्यो, नत्र त त्यस्तै हो, आगो सागो बल्दै बल्दैन, फुकी फुकी पकाउनु पर्छ। त्यसैले आज गाली गरी गरीमा दाउरा सिराउन लागे अनि राम्रोसित बल्न लाग्छ।
गुड मर्निङ साथीहरू, म चाहिँ के भन्छन् कपाल भन्छु, दाउरा साउरा फर्साएर चिरेर म हात मुख धुन लागेको थिएँ अनि दाँत ब्रस गरिरहेको थिएँ।
My welcome गरौँ।
त्यही भएर रियानको मम्मीले भ्लग स्टार्ट गरिसकेछन् साथीहरू। यो हेर्नुहोस्, छोरा पनि उठिसक्यो, कपडा लगाइरहेछ।
गुड मर्निङ भन्ने, गुड मर्निङ कहिले हुन उना मोर छाउटो ज्ञानी भा, मोर छाउटो ज्ञानी भा।
गुड मर्निङको।
गुड मर्निङ कहट।
यो हेर्नुहोस्, रियान यति ठुलो भइसक्यो, आजकल गुड मर्निङ भन्दैन।
गुड मर्निङ, नमस्ते साथीहरू, म खेल्न गइरहेको छु भन्ने।
सानोमा यति राम्रोसँग कुरा गर्थ्यौ तर आजकल गर्दैन। अब ठुलो भएपछि लाज मान्छ के हो, यस्तै हो पारा, हामी त यस्तै हो नि ब्रो। साथीहरू, अब हामी खाना खान जान लाग्छौँ। छ्याम छुम छ्याम। हुन्छ, म खाना खान जान लाग्छु साथीहरू।
सो गाइज, यी हेर्नु, उठेर रियान चाहिँ आफ्नो झोला लिएर आइसकेको छ। झोला लिएर यता होमवर्क चाहिँ आउने बित्तिकै लेखिसकेको छ। अनि अहिले भन्दैछ, म साथीहरूलाई आफ्नो नेपाली अक्षर देखाउँछु होइन छोरा भनिरहेछस् नि। मम्मी मम्मी ओ मम्मी का कठै छोरा होमवर्क त लेखिसक्लो त तु पढाइ पढी अपना देखाइदेऊ गाइजहरूलाई, साथीहरूलाई देखाइदेऊ। हेर्नु, चैन खोलिरहेछ। नेपाली अक्षर देखाइदे छोरा यो नयाँ नोटमा। आजकल गाइज नेपाली अक्षरको पालो आछ, यसको नेपाली अक्षर सिक्छ। एक महिना चाहिँ इङ्ग्लिस मात्र सिक्यो, इङ्ग्लिस एबिसिडीको अक्षर। अब चाहिँ नेपाली अक्षर सिक्न लाग्छ। यी हेर्नु, अब अर्को महिनादेखि, यही महिनादेखि, यही 15 गतेतिरदेखि नेपाली अक्षर सिक्न लाग्छ। यी हेर्नु, मेरो छोरा नेपाली अक्षर आजकल लेख्छ। कस्तो लेखेको छ यता, भर्खर सिकिरहेछ, 6-7 पाना भएछ लेखेको नेपाली अक्षर। इङ्ग्लिस मात्र, एबिसिडी मात्र अक्षर सिक्थ्यो, अहिले भर्खर नेपालीमा आयो। हेर्नु, खा चाहिँ अलि जान्दैन अनि घा। यी हेर्नु, रियानको बुवा चाहिँ खाना लिएर आइसक्नु भएको छ। मिर्चा पनि खुर्सानी पनि हेर्नु,
दुईटा खुर्सानी अनि आलु लौका भात खाने हो। गपा गप गपा गप चापु चा।
कस्तो कुरा गर्छन् यार।
जापानी भाषा हो कि क्या हो यो?
यो रियानलाई हँसाउने शब्द हो के?
बिना खुर्सानीको भात चाहिँ यिनको मुखैमा जाँदैन गाइज। खै के कारणले हो। म अब बिना खुर्सानीको तरकारी पकाउँछु अनि यिनी खुर्सानी खान्छन्।
खानापिना भइसक्यो। खानापिना खाएर हेर्नुहोस्, अब म कपडा लगाउनमा कपडा लगाइरहेको छु साथीहरू। जाडो पनि छ आज, त्यही भएर आज तन्नै कपडा लगाउने हो। हेर्नुहोस्, भित्र सर्ट छ, अनि त्यसपछि यो हाइनेक, त्यसपछि यो स्वेटर, अनि यसको माथि फेरि एउटा मोटो ज्याकेट लगाउने हुँ। त्यसपछि जाडोले भाग्छ, जाडो भाग्छ साथीहरू। ठिकै छ, म कपडा लगाइहालौँ होइन। अब यस्तो गरेपछि अब जाडो कहाँबाट लाग्छ साथीहरू? हेर्नु, अब यता जुत्ता पनि छ, जुत्ता लगाइहालौँ होइन। त्यसपछि त आरामले दोकानमा बस्ने हो। हेर्नु, बुढी आगो तापिरहेछिन्, छोरा पनि कपडा लगाइसक्यो।
आगो होइन गाइज, धुवाँ तापिरहेको छु। पुरै धुवाँले मरिजो आँखी फुट्यो।
म निस्किसकेँ। ऊ हेर्नु, छोरा हेर्छु भनेर।
जाइलाङ नै उहाँ हेरु बन्डर जस्तो गर्छ।
ए हेर्नुहोस्, यसमा थर्मस छ, पानी तातो तातो खाने दोकानमा बसेर। ल्याउ त पानी खाउँ, पानी खाएको छैन।
अरे बाबा ठैया हेर, मुहा कहाँ जाइते हेरे।
खोल त।
मलाई चाहिँ जति जाडो भए पनि गाइज एउटा बटन खुल्लै हुन्छ। बुढा चाहिँ एकदम मोटो घालेला कपडा लगाएर। ओ my God.
चल भाइ, अपने ड्युटीतिर। सो गाइज, दोकान खोलिसके। 9:30 बजे आज दोकान खोले, किनभने चिसोले गर्दा सिधै खाना खाएर आयो नि त। हेर्नुहोस्, चिसो कति छ आज, त्यही भएर अन्ध्यारो छ दोकानभित्र पनि। हुन्छ साथीहरू, अब एकछिन सबै सफाइ गरिहालौँ, दोकान चाहिँ खोले। सो गाइज, अहिले हेर्नुहोस् मेरो यात्रा फेरि पनि साइकलमा भइसक्यो। हेर्नुहोस्, पुरा पानी परे जस्तै, हेर्नुहोस् कसरी कुहिरा छ साथीहरू, पुरा पानी परिरहेछ एकदमै जोर जोरले। म चाहिँ साइकलमा एकछिन बजारतिर जान लाग्छु। ओहो, यति चिसो बढ्यो, पानी आउन लाग्छ। सो गाइज, म बजारबाट सिधै फेरि आफ्नै गाउँ पुगिहालेँ। यो हेर्नुहोस् पानी ट्याङ्की। अनि किनभने साथीहरू यस्तै हो, बजारतिर प्याँ प्याँ चौँ चौँ गाडी मात्रै आउँछ, त्यही भएर मैले बजारमा भिडियो बनाउन सकिनँ साथीहरू, त्यसको लागि क्षमा। हेर्नुहोस्, आज कुहिरोले गर्दा हाम्रो यो गाउँको पानी ट्याङ्की एकदमै क्लियर देखिन छैन, तर पनि साथीहरू हेर्नुहोस् यो तोरी कस्तो अहिले अलि ढिलो छरेको थियो, त्यही पनि अहिले यस्तो राम्रो फुलेको छ। ए हाम्रो गाउँको पिपल, पिपलनिरै मन्दिर छ साथीहरू। सो गाइज, यी हेर्नुहोस् मसँग के छ। यी हेर्नुहोस्, म यो निकाल्न गएको थिएँ, अहिले म बुढीलाई मजाक प्र्याङ्क गर्ने हो साथीहरू, भन्ने छु युट्युबबाट हाम्रो इन्कम आयो भनेर, के भन्छन् है। म उनलाई झुक्क्याउने छु साथीहरू, हेर्दै गर्नुहोला के रियाक्सन आउँछ। सो गाइज, म बुढीलाई देखाऊ।
देऊ, यो मेरो बाउको रुपियाँ हो।
हेर्नुहोस्, युट्युब इन्कम आइसक्यो साथीहरू।
झुटे? नो नो गाइज, यो झुट बोल्न लाग्छन्।
हेर्नु, हात्ती हात्ती युट्युबमा धेरै इन्कम छ, धेरै कमाइ छ साथीहरू।
त्यसको लागि मेहनत गर्नुपर्छ।
तपाईहरुको माया प्रेमले यति आएछ। हेर्नुहोस् कति छ यसमा, कमेन्ट गर्नुहोला।
ए झुटे। आज
जसको भए पनि साथीहरू अहिले मेरो हातमा छ, मेरै पैसा हो हैन। त्यस्तो हैन साथीहरू, यो अब जुन ठाउँमा जानुपर्ने छ त्यहीँ जानेछ, भन्नेवाला छैन। यो सिक्रेट राख्छौँ हामीहरू।
ओके।
जति भए पनि हेर्नुहोस्, फाइनली आजको भ्लग भिडियो हामी यतिसम्म गर्नेछौँ। यो माघी
माघी खेल्ने मेला, माघी मेला खेल्ने पैसा छ।
के भन्छन्, आफूसँग नभए पनि कमसेकम छुन त मिलिरहेछ।
छुल्यो।
के गर्ने, हात्ती हामीलाई प्रेमै गर्दैन कि क्या हो?
हाम्रो हातैमा आउँदैन हात्ती। आएछ, अहिले गइहाल्छ टुक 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 टुक।
एक दिन साथीहरू, तपाईँहरूको माया प्रेमले यस्तो हामी देखाउने छौँ रियलमा, रियलमा, रियलमा। अब के हुन्छ होइन, तर तपाईँहरूको माया प्रेम यस्तै राख्दै गर्नुहोला।
लाइन आयो, लाइन आयो, लाइन आयो।
हुन्छ, लाइन पनि आयो साथीहरू। अनि आजको हाम्रो कपल भ्लग, फ्यामिली भ्लग अनि गाउँले भ्लग अनि
एकदम जाडो छ गाइज।
चिसोको भ्लग यति नै राख्नेछौँ। फाइनली तपाईँहरू कहाँ कहाँदेखि हेर्नुहुन्छ? म एउटा कुरा भन्छु कि तपाईँहरूले भिडियो सब्सक्राइब गरेर फेरि पनि अनसब्सक्राइब किन गर्नुहुन्छ? बरु सब्सक्राइब नगरेपछि नगर्नुहोला, अनसब्सक्राइब गरेपछि
के
चित्त दुख्छ के? अब फेरि हेर्नु न, हाम्रो साथी यति धेरै मतलब भएको बेला भए पनि फेरि साथीहरू छोडेर गएपछि चित्त दुख्छ नि त, किनभने तपाईँहरू हाम्रो हँ?
कति धेरै? सायद मोबाइल बिगरगिल हुइहिन। मोबाइल बिगर जाइत हुइहिन।
मोबाइल बिग्रेपछि कसरी हुन्छ त अनसब्सक्राइब? चिसोमा तातो तातो पानी खाँदै, थर्मसको चिया खानुभन्दा यही खानु बेस्ट छ, मेरो लागि राम्रो छ। चिया कति खाने, के खाने होइन, बरु पानी खाएपछि शरीरलाई पनि फाइदा हुन्छ नि त, तातो तातो। अब हामी लौ साथीहरू, हामी मिल्नेछौँ होइन?
मेरो कम्प्युटर अन भयो। ओके। म ओके भन्न मात्र आउँछ गाइज, साथीहरू।
ल। साथीहरू, फाइनली अब मिल्नेछौँ नेक्स्ट भ्लगमा, तबसम्मलाई बाई बाई।
बाई
एन्ड ए फेरि भने तपाईँहरूलाई मतलब बुढीले के भनेको थियो, त्यो मोबाइल बिग्रेपछि अनसब्सक्राइब हुन्छ, कहाँबाट हुन्छ?
नै बेटी।
हुन्छ साथीहरू, तपाईँहरूको माया यस्तै रहिरहोस्। अब कसैले नराम्रो
मोर कम्प्युटर ह्याङ हुइजाई।
नराम्रो गरे पनि धेरैजना साथीहरू राम्रो पनि हुनुहुन्छ। हुन्छ, फाइनली मिल्नेछौँ नेक्स्ट भिडियोमा, सम्झिराख्नुहोला, दिलदेखि माया प्रेम छ। हुन्छ, बाई बाई।